नेपाल प्रहरीका कुरा मात्रै हामीले पत्याउनु पर्ने, माइती नेपालका कुरा मात्रै पत्याउनु पर्ने हो र?
बयानलाई प्रभावित पार्नका लागि कुनै पनि संस्थाले बयान रटाएर यसो यसो भन भनेर राख्न पाउँदैन। बालिका म यहाँ बस्न इच्छुक छु, त्यहाँ जान इच्छुक छु भन्नै पाइँदैन। यो केसमा प्रहरीले राख्नुपर्छ। माइती नेपालले म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई बालिका जिम्मा लगाउनुपर्छ।
ती किशोरीले यहाँ बस्न चाहेकी छैनन् भने यो कुनै सरकारी निकाय होइन। यो अनुराधा कोइरालाले सञ्चालन गरेको एउटा आइएनजिओद्वारा पालित पोषित एक खालको पहिला नाम कमाएको, अहिले चाहिँ डलरे संस्था भनेर पनि चिनिन्छ।
मिडियामा आयो कि यी किशोरीलाई दबाबमा राखिएको छ, यहाँको डेपुटी डिरेक्टरले भन्नुहुन्छ होइन, उहाँ राजी खुसी हुनुहुन्छ र अहिले प्रहरी 100 मिटर छेउमा आएर मिडियालाई समेत छेकेर यहाँ बसेको छ। सूचनाको हक विरुद्ध छ, अन्तर्राष्ट्रिय स्तरमा यो सूचनाको हकको विरुद्धमा छ, पत्रकारिताको विरुद्धमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा छ। फेस लुकाएर, नाम लुकाएर हामीले देखाउने र सूचना सम्प्रेषण गर्ने, सत्यको नजिक जाने अधिकार साथीहरू, पत्रकार साथीहरू, हामीसँग त्यो राइट्स छ। तपाईँहरू ढुक्क हुनुहोस्।
नाबालिका यहाँ बस्न म चाहन्छु भन्ने कुरा आओस् न।
यति सुन्नु है, मैले यसमा हस्तक्षेप गरेँ।
यदि स्वतन्त्र रूपमा नाबालिका बस्न चाहेर बसेको हो कि जबरजस्ती यहाँ राखिएको छ भन्ने कुरालाई त चाहिँ सार्वजनिक गर्नु पर्यो, नेपाल प्रहरीले पनि गर्नु पर्यो र माइती नेपालले पनि गर्नु पर्यो। माइती नेपाल आउनेको कारण हेर्नुहोस्, अनुसन्धानमा स्वतन्त्र अनुसन्धान हुनुपर्छ, यो हाम्रो इच्छा हो। स्वतन्त्र अनुसन्धान हुँदाखेरि पीडितलाई होइन
अनि यो त एउटा एनजिओ हो नि त सर, एकछिन let me tell, यो त एउटा एनजिओ हो। एनजिओ भने सरकारी निकाय त होइन, आइएनजिओ हो।
पीडितको अवस्था के छ भन्ने कुरा थाहा पाउने हाम्रो अधिकार रहन्छ। राष्ट्रिय मिडियामा के भनियो भन्दा पीडितलाई माइती घरमा बस्ने, माइती नेपालमा बस्ने इच्छै छैन, कसको संरक्षकत्वमा माइती नेपाल राखिँदैछ।
दबाबमा राखियो भन्ने कुरा
प्रहरी प्रशासनले इन्भेस्टिगेसनको क्रममा मान्छेलाई त के हो भने जाहेरी दिन ल्याइन्छ, मौका कागज गर्न बोलाइन्छ, अनि चाहिँ पीडितलाई चाहिँ कागज गर्न बोलाइन्छ, आवश्यक परेका बेलामा उपस्थित गराइन्छ। अरू बेला उसको इच्छा विपरीत माइती नेपालमा लगेर राख्ने अधिकार नेपाल प्रहरीलाई पनि छैन। यो कुरा स्पष्ट हामीले बुझेर नै यहाँ चाहिँ त्यो कुरा बुझ्न आएका हौँ। हेर्नुहोस्, नेपाली नागरिक हो नि, ऊ त जाहेरी हाल्न उसको दाजुको संरक्षकमा आएको छ, नेपाल प्रहरी संरक्षक हो र नाबालकको संरक्षक उसको दाजु हो, उसको परिवार हो। उसको परिवार हामी राख्न र उसलाई पढ्न दिन सक्छौँ भन्छ, तर नेपाल प्रहरीले माइती नेपाललाई जिम्मा लगाएर उसको पढ्ने अधिकार कुण्ठित गरेको छ।
परिवारले तपाईँसँग भन्यो त्यो कुरा
अहिले आम सञ्चार माध्यममा आइसक्यो।
मिडियामा आयो, सञ्चार माध्यममा आयो नि त दुई
ठिक छ नि। त्यो आएको विषय हो भने प्रहरी वृत्त गौशालामा परिवारको मान्छे आउनुहोस् न, हामी उहाँहरूसँग कुरा गर्छौँ।
होइन, हामी एज अ होल नेपाली नागरिक हो सर। नेपाली नागरिकलाई कुनै पनि महिलाको हक अधिकारको सन्दर्भमा बोल्ने, लेख्ने र सूचना माग्ने अधिकार छ नि हाम्रो, छैन र?
यो संविधानले दिएको राइट्स हो सर।
किनकि यो त पब्लिक भइसकेको विषय हो नि त, किन यो पब्लिकै नहुनुपर्ने हो विषय खासमा?
उसलाई स्वतन्त्र रूपमा आफू अध्ययन गर्ने अधिकारबाट कुण्ठित भएकी छन् भनेर नेपाल प्रेसले समाचार सार्वजनिक गर्यो। यो विषयमा नेपाल प्रहरीले त कुनै पनि टिप्पणी गरेका छैन, आएको छैन।
विज्ञप्ति पनि आएको छैन।
स्वतन्त्र रूपमा आफू कलेज जान पाउने अधिकार कुनै जाहेरवालालाई रहँदैन र उसले आफू पढ्ने लेख्ने अधिकारबाट कुण्ठित हुनुपर्छ। इभन त्यो नाबालिका पीडितले भेट्न पाउँदाखेरि उसको परिवारले भेट्नका लागि नेपाल प्रहरी थ्रु भेट्नुपर्छ भनेर माइती नेपालका पदाधिकारीले सार्वजनिक रूपमा बोल्नुभएको छ। हामीहरूले देखेको स्पष्ट कानुन त के हो भने प्रहरीलाई भेट्नका लागि चाहिँ नाबालकले परिवार थ्रु भेट्छ।
अनि ठिक छ, धेरै कुरा नगरौँ। तपाईँले भनेका कुराहरू त्यो हुन् भने पीडितको परिवार थ्रु आउन्, हामी त्यो सन्दर्भमा बुझ्छौँ है।
हजुर,
यहाँ भिडभाड चाहिँ नगरिदिनुहोस्।
होइन, के यो बाटो हो, सडक हो, क्षेत्र होइन,
होइन चाहिँ हामी होइन हामी माइती नेपालसँग
माइती नेपाल
माइती नेपाल
यो प्रश्न
जान पाउने अधिकार
सडक हो
राख्छौँ।
छ सर, हामीलाई अधिकार छ,
होइन पीडित होइन
किन तपाईँले रोकिदिनुहुन्छ बाटोमा?
अधिकार छ के? कुनै माइती नेपाल गरेको पुलिसले धमधम राखेर हुन्छ? हामी जान पाउँदैन।
होइन हामी त माइती नेपालसँग प्रश्न सोध्न आएका हौँ, माइती नेपालसँग
अब यो त त्यही त यो पब्लिक भइसकेको विषय हो। सन्दीप भनेको यो देशको इज्जत हो, हामीले बोल्न पाउने अधिकार छ, हामीले प्रश्न सोध्न पाउने अधिकार छ।
यो त ज्याजती भयो नि लोकतन्त्रमा, होइन र?
होइन। यसो नि परिवारले नै कुनै बच्चालाई मार्न सक्छ, तर चाहिँ समाज पनि जिम्मेवार र जवाबदेही हुन्छ नि, त्यही जवाबदेहिताका लागि आएको
हो, एकदमै हाम्रो पनि दायित्व हुन्छ।
ती किशोरीले यहाँ बस्न चाहेकी छैनन् भने यो कुनै सरकारी निकाय होइन। यो अनुराधा कोइरालाले सञ्चालन गरेको एउटा आइएनजिओद्वारा पालित पोषित एक खालको पहिला नाम कमाएको, अहिले चाहिँ डलरे संस्था भनेर पनि चिनिन्छ। त्यस कारणले गर्दाखेरि यदि सरकारी निकायमा भएको भए हामीलाई म पुण्य गौतम हामी कसैलाई पनि कुनै आपत्ति थिएन, तर नेपाल प्रहरीलाई हामी इज्जत गर्छौँ, सम्मान गर्छौँ र हाम्रो कुरो सुनवाई गरियोस् र उनको ल।
होइन। हामी एकचोटि भेट्न चाहन्छौँ, प्रहरी थ्रु भए पनि नाबालिका यहाँ बस्न म चाहन्छु भन्ने कुरा आओस् न।
यस्तो होइन, एउटा कुरा यहाँ
यदि स्वतन्त्र रूपमा नाबालिका बस्न चाहेर बसेको हो कि जबरजस्ती यहाँ राखिएको छ भन्ने कुरालाई त चाहिँ सार्वजनिक गर्नु पर्यो, नेपाल प्रहरीले पनि गर्नु पर्यो र माइती नेपालले पनि गर्नु पर्यो।
यति सुन्नु है, मैले यसमा हस्तक्षेप गरेँ।
आफ्नो डिग्निटी जोगाउने, साख जोगाउने हो भने नेपाल प्रहरीका कुरा मात्रै हामीले पत्याउनु पर्ने, माइती नेपालका कुरा मात्रै पत्याउनु पर्ने हो र नाबालिकाको कुरा त ऊ आफू म विद्यालय जान चाहन्छु, म पढ्न चाहन्छु, म शिक्षा लिन चाहन्छु, म माइती नेपालको घेराभित्र बस्न चाहन्न, आवश्यकता परेका बखतमा प्रहरी प्रशासन अदालतमा उपस्थित हुन तयार छु, मेरो परिवारले मलाई चाहिँ संरक्षण दिन सक्छ भनिराखेका अवस्थामा जबरजस्त संरक्षणका नाममा कुनै विदेशी लगानी भएका संस्थाले कुनै नेपाली नागरिकलाई पाल्नुपर्ने बाध्यता छैन के? कुन षड्यन्त्र र कुन योजनाबद्ध चाहिँ यसरी यो नाबालिकालाई यहाँ राखिएको छ?
एउटा कुरो है, एउटा कुरा सुन्नुहोस् है, मैले
होइन भने सार्वजनिक गरोस् न। हामी पनि नेपाली नागरिक हो, मानव अधिकारको संरक्षण भएको छैन भन्ने बुझेर हामी यहाँ आयौँ भनेपछि नेपाल प्रहरी र माइती नेपालले सार्वजनिक गरेर म स्वतन्त्र रूपमा यहाँ बसेकी हुँ, यहाँ मेरो चाहिँ इच्छा बमोजिम बसेकी हुँ भनेर नाबालिकालाई सार्वजनिक गरियोस् यही सञ्चार माध्यम मार्फत हामी यहाँबाट निस्केर जान्छौँ। होइन भने प्रहरी ज्यादतीको कुरा गर्ने, प्रहरीले चाहिँ उसको परिवार थ्रु आउनुहोस् भन्ने, नेपाल प्रहरीको हामी कुनै नेपाली नागरिकको सन्दर्भमा बोल्ने अधिकार छैन हामीले, र परिवार थ्रु आउनुपर्ने। तपाईँहरूले परिवार थ्रु राखेको हो कि होइन यहाँ ल्याएर? नेपाल प्रहरीलाई जबरजस्ती माइती नेपाललाई जिम्मा दिने अधिकार कुन कानुनले दिएको छ? संरक्षण सम्बन्धी ऐन मुलुकी देवानी संहिताले निर्धारण गरेको छ। यसमा परिवारले जिम्मा लाउने हो। परिवारका सदस्यले भेट्नका लागि पुलिस थ्रु भेट्नुपर्ने यहाँ तपाईँहरूको नियम कहाँबाट आयो? आफ्नो बाउलाई चाहिँ छोरीले भन्ने अधिकार पनि नराखिकन तपाईँहरूको कुनै नाबालिकाको चाहिँ मानव अधिकार कुण्ठित गर्दै हुनुहुन्छ। यसरी अपराध अनुसन्धान हुँदैन। स्वतन्त्र रूपमा अपराध अनुसन्धान गर्नुहोस्, अपराध अनुसन्धानमा प्रमाण स्वतन्त्र रूपमा सङ्कलन गर्नुहोस्। स्वतन्त्र रूपमा अपराध अनुसन्धान भएन र प्रमाण सङ्कलन गरिएन भने यो कानुनको धज्जी हुन्छ, विधिको शासन विपरीत हुन्छ।
फेरि यो कुनै सरकारी निकाय होइन, यो एनजिओ, एनजिओ भनेको
त्यसैले एउटा कानुन व्यवसायीका हैसियतले पनि म तपाईँहरूको अगाडि आएको हो। विधिको शासन स्थापित गर्न स्वतन्त्र अनुसन्धान गर्नुपर्छ।
एउटा कुरा है,
कुनै पीडितलाई चाहिँ जबरजस्त एउटा संस्थामा थुनेर स्वतन्त्र रूपमा उनको बयान गर्ने अधिकार कायम राख्छ?
यो त एनजिओ
उसको परिवारको संरक्षणमा गर्नुहोस् तपाईँहरू। मलाई त माइती नेपालका डिपुटी कमान्डरले भन्नुभएको छ, पुलिसले भेट्न चाह्यो भने पनि यी नाबालिकालाई चाहिँ प्रहरी थ्रु मात्रै भेट्न पाउँछ भन्छ। त्यो कानुन कहाँ छ? मलाई प्रहरीले जनाइदिनु पर्यो।
होइन, उनको मानव अधिकारलाई हामीले सम्मान गर्नुपर्छ।
एउटा कुरा अलिकति म भन्छु है, यहाँ इच्छा र अनिच्छाका कुरा नगरौँ। यदि बालिकाले म इच्छुक छु भनिन् भने पनि अन्तर्राष्ट्रिय जगतमा प्रभाव पार्न हल्ली खल्ली मचाइसकेको होइन, अन्तर्राष्ट्रिय मुद्दा हो यो। भएको कारणले गर्दाखेरि पूर्व पक्षमा दुवै पक्षलाई प्रहरीले हिरासतमै राख्नुपर्छ असुरक्षा छ भने। तर यहाँ इच्छुक छन् बालिका भन्दैमा चाहिँ यहाँ भोलि बयानलाई प्रभावित पार्नका लागि कुनै पनि संस्थाले बयान रटाएर यसो यसो भन् भनेर राख्न पाउँदैन। बालिका म यहाँ बस्न इच्छुक छु, त्यहाँ जान इच्छुक छु भन्नै पाइँदैन। यो केसमा प्रहरीले राख्नुपर्छ। माइती नेपालले म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई बालिका जिम्मा लगाउनुपर्छ। बालिका हो कि महिला हो है, यहाँ इच्छाले पनि राख्नु पाइँदैन। इच्छा र अनिच्छा हामीलाई थाहा छैन, तर बयान प्रभावित हुन्छ नि त, सार्वजनिक संस्थामा राखेको हुँदैन। के हुन्छ नि, उनले एक्लै राखेर सन्दीप लामिछानेलाई एक्लै राख्नुपर्ने, कसैसँग भेट गर्न नदिने, उनलाई संस्थामा ल्याएर रटाउने बयान त्यो हुँदैन नि। यो बयान रटाउन राखेको सुरक्षा दिन नेपाल सरकारको प्रहरीले सक्दैन भने त प्रहरी जति नेपालको सबै हटाइदिउँ, माइती नेपाल मात्रै राखिदिउँ नि त देशैभरि हुन्छ त। असुरक्षाको दृष्टिले होइन, हिरासतमा राख्दाखेरि दुनियाँ लाखौँ सुरक्षित छन् भने यही एकजना महिला मात्रै असुरक्षित हुने कुरा हुँदैन नि। त्यो भएको कारणले बयान प्रभावित हुन्छ। इच्छा भए पनि नभए पनि यहाँ राख्नै पाइँदैन, प्रहरीले भित्रै राख्नुपर्छ कि उसको घरमा राख्नुपर्छ है। त्यो यो कुरा चाहिँ
ल साथी, साथी र पत्रकारिताको अलिकति कुरा गर्छु ल म मिडियालाई पनि।
अनि यो निवेदन दर्ता गर्दैछौँ हामी त्यही भनेर है, यहाँ बयान प्रभावित पार्न पाइँदैन भनेर।
ओके ओके, जस्तै सुन्नुहोस् है, अन्तर्राष्ट्रिय स्तरमा मिडियाले यस्तो समाचार सम्प्रेषण गर्दाखेरि फेस लुगाउनु पर्छ, हाम्रो त्यो कोड अफ कन्डक्ट हुन्छ। त्यस्तै गरी नाम हामीले नक्कली हाल्नुपर्छ। तर हामीले सूचनाको हक, हामीलाई एबिसी, एकुरेसी ब्यालेन्स क्रेडिबिलिटी भनेर सत्यको तथ्यको नजिक पुग पत्रकारहरू भनेर हामीलाई पढाइएको हुन्छ। हामी नजिक पुग्न खोज्दा मिडियामा आयो कि यी किशोरीलाई दबाबमा राखिएको छ, यहाँको डेपुटी डिरेक्टरले भन्नुहुन्छ होइन, उहाँ राजी खुसी हुनुहुन्छ र अहिले प्रहरी 100 मिटर छेउमा आएर मिडियालाई समेत छेकेर यहाँ बसेको छ। सूचनाको हक विरुद्ध छ, अन्तर्राष्ट्रिय स्तरमा यो सूचनाको हकको विरुद्धमा छ, पत्रकारिताको विरुद्धमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा छ। फेस लुकाएर, नाम लुकाएर हामीले देखाउने र सूचना सम्प्रेषण गर्ने, सत्यको नजिक जाने अधिकार साथीहरू, पत्रकार साथीहरू, हामीसँग त्यो राइट्स छ। तपाईँहरू ढुक्क हुनुहोस्।
यो है, प्रहरीले निवेदन दर्ता गर्न दिनुपर्छ है। जनताको निवेदन दर्ता गर्दैन भने माइती नेपालको काम छैन, गेटमा ताला लगाइदिए हुन्छ। दर्ता गर्ने कार्यालय हो नि त यो है। जनताको माग छ निवेदनमा, हेर्नुहोस् एकपटक सबैलाई पढेर सुनाऊँ है सबैजनालाई।
प्लिज सुनाउनुहोस्।
श्री कार्यालय प्रमुखज्यू, माइती नेपालको कार्यालय, पिङ्गला स्थान, काठमाडौँ। विषय घटनालाई प्रभावित पार्ने क्रियाकलाप बारे है महोदय, उपरोक्त सम्बन्धमा हालसालै अन्तर्राष्ट्रिय जगतमा समेत हल्ला मचिएको सन्दीप लामिछाने प्रकरणकी एक प्रमुख पीडित बनिएकी सार्वजनिक गरिएको नाम जुनेली महिला यस माइती नेपालमा राखिएको हुनाले यसरी संस्थागत रूपमा गुपचुप राखिँदा अनुसन्धानमा रटान गरिएका जवाफ आउन सक्ने, घटनाको बयानमा प्रभाव पार्न सक्ने हुनाले यस्तो अन्तर्राष्ट्रिय चर्चा बनेको विषय सरकार र प्रहरीले नै दुवैलाई पूर्वपक्षमा एक्लै राख्नुपर्ने र सत्य तथ्य बयान बाहिर ल्याइनु पर्नेमा एक पक्षलाई भने कसैसँग बोल्न भेट्न नदिई हतकडीका साथ हिरासतमा थुनिने र अर्को पक्षलाई बयान पढाउनकै लागि रटाउनकै लागि जस्तो संस्थाले राखिनाले, यो संस्थाले राखिनाले सारा जनतालाई यस संस्थाको गतिविधिले घटनामा प्रभावित पार्न सक्ने आशंका परेकाले उक्त महिलालाई सरकार या प्रहरीकै जिम्मा लगाइयोस् भनी यो निवेदन गरिएको छ।
ओके।
है
नानीको अवस्था कस्तो छ भनेर बुझ्नु चाहिँ
त्यही हो, हामीले हेर्ने भनेको त्यो किशोरी कुन अवस्थामा छिन् होइन, किन लुकाएर राखिएको छ। जसरी सन्दीप लामिछानेलाई सार्वजनिक गर्यो उनलाई पनि गर्नुपर्छ होइन, किनभने केटा मान्छेको यहाँ इज्जत नहुने, केटी मान्छेको मात्रै इज्जत हुने भन्ने हुँदैन। केटाकेटी दुवैजनालाई पूर्वपक्षको लागि राख्नुपर्छ, हाम्रो दिदीले भने जस्तै त्यही हो हाम्रो माग। त्यसैले आज हामी आएका छौँ हामी सबैजना, र दुवैजनालाई पूर्वपक्षमा राख्नुपर्छ, एउटालाई मात्रै राख्नु हुँदैन। अब निवेदन दर्ता पनि गर्छौँ हामी, यहाँ भइसकेको छ, लेखिसक्नु भएको छ।
अदालतमा लाने, आज के के भन्यो नानी भन्ने बेलुका आएर सोध्ने, अब अर्को पटक यो यो भन्नै भनेर भन्दा यो संस्थाले अरू केही गर्न खोजे होइन। यहाँ उसले एक्लै दिनुपर्छ सबै जवाफ, अनि तथ्य सबै आउँछ, कसले उचालेको छ, कसले पचालेको छ, सब आउँछ।
बयान रटेर होइन, आफूले आफ्नो मनले दिने हो, उनलाई के के भएको छ, कसैले पढाएर
होइन, हामीले चाहिँ अब यो निवेदन दर्ता
कि हामीले सन्दीपलाई पनि सिकाउन पाउनु पर्यो बयान, होइन?
कसैले
जाउँ कि होइन? ल जाउँ,
हजुर ल, अब हामी
हामी पहिला निवेदन दर्ता गरौँ, त्यसपछि फर्दर अरू प्रोसेसमा हामी जाउँला।
दिनुहुन्छ, तपाईँहरूकै सुरक्षाका साथ जान्छौँ हामी, केही हस्तक्षेप गर्दैन।